उँधो कतिको भेडा छ? हेलो हाई नमस्ते, म सञ्जीव राई, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानलमा। न्यू डे न्यू भिडियोको साथमा हामी चाहिँ आइसकेको छौँ है साथीहरू। म चाहिँ भने अब यहाँ मासतिर भेडा फर्काउन जाँदैछु। असिम भाइले चाहिँ खानासाना बनाउँछ। हाम्रो भेडा चाहिँ आज धेरै जस्तो आएको छैन है, आज खेदेको त खेदेर आएको छैन। अनि म चाहिँ फर्काउन जाँदैछु। असिम भाइले चाहिँ खानाहरू बनाउँदै गर्छ, हेर्दै गर्नु होला है त। म चाहिँ भिडियो गर्दै गर्दै जाने हो। खानासाना बनाउँदै ल यस्तो भेडा खोजेर आउँछु। पाठाहरू चाहिँ यहाँ छ 1 2 3 4 5 6 7वटा। सातवटाको चाहिँ मामा रहेन रहेछ। म गएँ नि त तिनीहरूको माउ ल्याउनलाई, बस्दै गर न है। बेलुका बेलुका पनि भइसक्यो साथीहरू, घाम पनि डुब्न डुब्न लाग्यो। म चाहिँ जाँदैछु विशेष भेडाको खोजीमा। गोठ हो यो चाहिँ, गोठदेखि म चाहिँ अब फेरि उकालो लाग्दैछु टक्क लाएर लाग्यो है साथीहरू भेडा खोजाइमा। म चाहिँ आज मातिमको सबैभन्दा अग्लो डाँडातिर जाँदैछु। मातिमको सबैभन्दा अग्लो डाँडा चाहिँ ठाम डाँडा भन्छ। म चाहिँ ठाम डाँडापट्टि जाँदैछु भेडाहरू हेर्नलाई होइन। ठाम डाँडाबाट चाहिँ तता तता देखिने भएको हुनाले म चाहिँ जाँदैछु है त। टोलीहरू मान्छेहरूको चाहिँ अहिले धेरै नै यस पथमार्गमा जमघट छन्, हिँडडुल होइन। भेडाहरू चाहिँ यता फर्केर आउँदो रहेछ हाम्रो चाहिँ ट्रकको लाएर। म चाहिँ अब ठाम डाँडा डाइरेक्ट तपाईँहरूलाई भिडियोको लागि भए पनि जाँदैछु, तपाईँहरूलाई भिडियोमा देखाउँ भनेर पनि। नेक्स्ट यो ठाउँ चाहिँ म 2-3 पटक गइरहेको छु, आज पनि जाने नै छु, हेर्दै गर्नु होला है त। आजको हिँडाइ चाहिँ मेरो एकदमै सुक्खा हिँडाइ हुन्छ होला, सायद भेडाहरू पनि खासै हुँदैन होला होइन, भेट्दिनँ होला। अनि त्यसमाथि अब घाम पनि म पुग्दा पुग्दै डुबिहाल्ला होइन, बादल लाग्ला। बादल त अब त्यसै लाग्ने भइगयो होइन, लागिरहेछ आज म। अनि र पनि तपाईँहरूलाई म देखाउने चाहिँ सक्दो कोसिस गर्नेछु, हेर्दै गर्नु होला है त। ल चढ्दै चढ्दै बिस्तारो हाम्रो चाहिँ चिजबिजहरू आउँदैछ होइन। भेडा चाहिँ घोडा अनि चौडी चढिरहेको छ। यति देखेर आज मलाई धेरै खुसी लागिरहेछ, किनभने यो डाँडामा नाङ्गो डाँडा भइसकेको छ। यति देख्नु भनेको चाहिँ आजको दिन चाहिँ मेरो लागि खुसीको दिन रहेको छ है साथीहरू। टन्नै आइरहेछ है आज चाहिँ आएको रहेछ। यो चाहिँ घोडाको बगल, हाम्रै घोडाको बगल रहेछ, पारितिर पनि रहेछ है। गाई टक्क लगाएर चौडी यो चाहिँ चढ्दै चढ्दै अब चाहिँ म पिलिलिली कुदेर जान्छु नि त ठाम डाँडा। तपाईँहरूलाई म ठाम डाँडा देखाउनु छु, त्यही कारणले अब म हाँकिनुलाई हड्डी हाँकिँदैछु कि अब चाहिँ मारी भनौँ न। फेरि मुनि भेडा पनि रहेको छ, चर्दै रहेछ एउटा होइन। चौरी हेर्दा कति हो कति गर्नै सकिँदैन, यतातिर पनि छ, तर गर्नु त सकिन्छ। आज बादल कुनै ठाउँ कति सफा, कुनै ठाउँ चाहिँ छोप्दै आउँदैछ है। घाम चाहिँ देख्न सक्नुहुन्छ यहाँ पुगिरहेछ। म चाहिँ त्यही घाम डुबेको हेर्नलाई पनि विशेष भेडाहरू फर्काउँदै जाँदैछु। माथिदेखि ट्रेलदेखि म चाहिँ दुईवटा तिनवटा डाँडा छोडेर माथि आइसकेको छु। यहाँदेखि अझै दुई तिनवटा चारवटा जति डाँडा चाहिँ मैले चढ्नै पर्ने हुन्छ थाम डाँडा पुग्नको लागि। माथिको यो चाहिँ विशेष अग्लो डाँडा। म चाहिँ अब बादलहरू पनि मुनि देखिने ठाउँ आइपुगिसकेँ। म चाहिँ आएको यतादेखि हो, ठक्क यहाँ आइपुगिसकेको छु म चाहिँ। ल घाम अब डुब्दै गयो, अब पनि उकालो निक्लिँदैछु। ल उफ, यो देखिरहेछ नि टप, त्योभन्दा अझै अर्को डाँडा जानुपर्ने हुन्छ कि थाम डाँडाको टप पुग्नलाई चाहिँ। म चाहिँ रेगुलर बाटो तताउँदैछु। ल माथिभन्दा पनि धेरै माथि, अझै माथिल्लो देखिन्छ नि डिल, त्यहाँ पुगेर नि अझ उता जानुपर्ने हुन्छ कि। सजिलो त कहाँ छ र हजुर जिन्दगीमा, के चाहिँ गर्नु सजिलो छ र यहाँ हजुर। उफ। ल बादल है बादललाई छ्याडेर घामको किरण चाहिँ यताबाट अस्ताउँदैछ होइन। देखो भाइ साहब देखो। ल मैले चाहिँ यो डिलदेखि आकाशै छुन्छ जस्तो देखिरहेको छ नि त होइन। त्यो डिलदेखि चाहिँ मैले आकाशै भेटेँ जस्तो देखिरहेको छ नि त, तर त्यो चाहिँ होइन होला साथीहरू, सब भ्रम हो। आकाश त कहाँ छ नि। म चाहिँ थामको एउटा विशेष माथिम टाढको अग्लो उचाइ रहेको डाँडा मात्रै आएको हो कि। ल हेर्नुहोस् यताबाट अब बादल आउँदैछ पुरै लाग्दै लाग्दै। म चाहिँ कहाँ आइपुगेछु भने चाहिँ तपाईँ आफूहरूले विचार गर्नुहोस्, तपाईँहरूलाई नै। म चाहिँ आएको पल्लो डाँडाको मुनिबाट हो होइन। म चाहिँ अहिले आइपुगेँ त यहाँ माथि है। घामलाई चाहिँ मैले पल्लो डाँडादेखि भेटेँ जस्तो देखिन्छ साथीहरू, तर यो चाहिँ मैले घाम भेटेको होइन, डिल चाहिँ त्यस्तो देखिएको हो। अझै पनि म चाहिँ ठाम डाँडा पुग्नको लागि धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ। हेर्न साथीहरू, यो माथिल्लो डिल चाहिँ हो ठाम डाँडाको, यो सबैभन्दा अग्लो डिल देख्न सक्नुहुन्छ। हाँस पोखरीहरू पनि होइन, मेरो औँलाले छेकेको एरिया चाहिँ हाँस पोखरी हो। त्यो चाहिँ अहिले घाम र बादलको किरणले टल्किरहेको छ, टप लागिरहेको छ। अनि बादलहरू चाहिँ साथीहरू यस्तै छ होइन। मौसमको कुरा, ए के अरे जाडो मौसमै भनौँ न, मौसमको कुरा गर्नुपर्दा चाहिँ अहिले चाहिँ घाम लागे पनि धेरै जाडो बढिरहेको छ होइन, यस्तै छ। ल अब्बो, म यो डाँडा चाहिँ किनकि रमित गर्न आउँथेँ होइन, आज चाहिँ बादल लागिसक्यो हो। तपाईँहरूलाई पनि केही देखाउँ भनेर नै म आएको हो होइन। तपाईँहरूलाई म सक्दो चाहिँ देखाउने कोसिस गर्छु, हेर्दै गर्नु है त। हो चढेको यो डाँडा पनि एक रमाइलो डाँडा हो, यताउता यताउता हो सानो यो डाँडा छ होइन। यहाँ पल्लोमा छ, त्यहाँदेखि हो भने त फेरि पल्लोमा छ, यहाँ तल देखिन्छ नि। यो भयो त्यो लगभग यस्तो यस्तै देखियो नि त नजिक नजिक। तर यताबाट चाहिँ मौसम खुलेको जस्तो छ है साथीहरू। म चाहिँ यताबाट जाँदैछु। अब त घाम त सिधा सिधी हो नि, डुब्दा त यो डिलभन्दा मुनिबाट डुबेको जस्तो देखिन्छ। तर यतापट्टि घाम डुबेको, डुब्ने पट्टाबाट, घाम अस्ताउने पट्टाबाट बादल एकदमै बाक्लो आइरहेको छ। अनि यता चाहिँ बादल खासै छैन, मभन्दा केही अगाडिसम्म चाहिँ पातलो बादल कुदिरहेको छ। यो बादललाई मैले चाहिँ पार गर्नु खोजिरहेको छु। बादल आफै साफ भएर गयो है, राम्रो देखिरहेको छ। यस्तो यस्तो छ नि त यहाँको मेन विशेषता भनेको चाहिँ म आज तपाईँहरूलाई घाम डुबेको र घाम डुब्दा कस्तो हुँदो रहेछ त भन्ने अवस्था देखाउन आयो है। म पनि हेर्न आएको हो। साथसाथै तपाईँहरूलाई पनि घाम डुबेको देखाउँ भनेर र म पनि हेरौँ भनेर आएको हो। घाम चाहिँ यता गयो नि त, मभन्दा त सिधी छ, सिधा सिधी टक्क लाएर। यता चाहिँ बादल, पुरै बादलले ढाकिरहेको छ। तपाईँको यता हिमालहरू पनि छ होइन। अब हिमालहरूलाई पनि आजको घामले चाहिँ छोड्दै छोड्दै गयो। म चाहिँ अब यहाँ माथि चाहिँ विशेष म चाहिँ अब बादलमाथि जस्तो पनि देखिन्छु एक, किनभने म चाहिँ आकाशमा छु जस्तो। ए तल हेर्नुहोस् त, ल बादल चाहिँ मुनतिर के भुइँतिर मभन्दा। अनि तपाईँको यता देख्नु सक्नुहुन्छ हिमालहरू थोरै थोरै टल्किरहेको छ होइन। ल यस्तै छ है साथीहरू, थाम डाँडाको विशेषता हो। एकजना दाइ पनि घुम्न आउनु भएको रहेछ। पारि यो टल्कीको चाहिँ हिमाल है साथीहरू। त्यो एरिया चाहिँ तपाईँको यता भागदेखि चाहिँ यता चाहिँ पुरै हिमाललाई हिमाल रहेको छ। म चाहिँ अलिक उता नजिकै जाँदैछु, केही केही उता। विशेष गरेर यो चाहिँ दिलपानाकी पर्छ यताबाट चाहिँ, यो साइड चाहिँ पुरै। ल ल है साथीहरू, आजको घाम चाहिँ अस्ताइसकेको छ, डुबिसक्यो भनौँ न। म पनि अब फर्किनै बेला भयो होइन, म रात रात पनि पर्नु लाग्यो। ल साथीहरू, यो एरियाहरू चाहिँ हिमाल हो होइन, देख्न सक्नुहुन्छ एरियाहरू चाहिँ सब हिमाल। यो टल्किरहेको चाहिँ अझै पनि त्यहाँ चाहिँ थोरै घामले छोडेको छैन, त्यो पनि हिमाल चाहिँ हिमालै हो, हिमाल चाहिँ हिमाल होइन, त्यो चाहिँ हिमालै हो।
ल म चाहिँ अब फर्किँदैछु साथीहरू। म चाहिँ त्यही अब तपाईँहरूलाई घाम डुबेको देखाउन चाहन्थेँ, म पनि हेर्न चाहन्थेँ, त्यो पनि भयो होइन। अब म एक दिन मौका मिलेछ भने यही ठाउँमा आएर फेरि म घाम झुल्केको पनि सर्ट लिएर तपाईँहरूलाई देखाउने छु। हेर्दै गर्नु होला हाम्रो च्यानललाई है त। हाम्रो च्यानललाई चाहिँ हेर्नु नछुटाउनु होला। विशेष हाँसपोखरी होमस्टे गोट स्टेहरू चाहिँ यतै पर्छ होइन। यो चाहिँ पथमार्गभन्दा फ्रक मासतिर पथमार्गको ठ्याट देब्रे साइड माथि पर्छ। माथिमको यो चाहिँ ठाम डाँडा भन्छ। ल यस्तै रह्यो आजको दिन। म चाहिँ फर्किँदैछु साथीहरू। ठाम डाँडाको सर्ट एकचोटि यहाँ उभिएर म चाहिँ तपाईँहरूलाई सरर पेन गरेर देखाउँछु नि त, हेर्नु है त। ल यस्तै छ आजको भ्यूहरू। अब चाहिँ म पनि फर्किन्छु साथीहरू, भेडाहरू पनि जम्मा पार्नुपर्ने हुन्छ। नेक्स्ट एक दिन म बेलुकासम्म आएर राम्रो मौसम भयो भने तपाईँहरूलाई देखाउने छु। हेर्दै गर्नु होला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरेर जोडिनु होला है साथीहरू। म तपाईँहरूलाई यस्तै यस्तै भिडियो देखाउने कोसिस गर्नेछु। घामले चाहिँ आज हामीलाई छोड्यो होइन, एक दिन भयो भने म चाहिँ बुढो भएँ। घाम पनि अब आजको अन्तिम क्षणमा पुगिसक्यो। घामको किरण अस्ताउँदैछ। बादल लाग्दो रहेछ साथीहरू यता पनि बादल। म चाहिँ कहाँको थिएछु भन्ने कुराहरू चाहिँ तपाईँहरूले यहाँदेखि थाहा पाउनुहुन्छ नि त। हाम्रो दामचोङ दाइको गोठ त यहाँ तल छ भने हाम्रो गोठ चाहिँ यता पर्छ क्या। बादल लागिरहेछ तर देखिनु चाहिँ यहाँदेखि सधैँ देखिन्न, तर पनि हाम्रो गोठ चाहिँ धेरै तल हो। बुट पड्काएर लाग्यो नि त ओह्रालो, सर ओह्रालोमा कुद्नु चाहिँ फेरि मजा हुन्छ। अहिलेको यहाँको घाँसहरू चाहिँ मरेर चिप्लो हुन्छ कि, लडियो भने चाहिँ फेरि यस्तो बब्बाल मजा आउँछ कि ड्याम। म आवाज पनि ए झन्नै है, म चाहिँ झन्नै लडेँ नि त। भेडाहरू चाहिँ पारी पुगिसकेछ, बिस्तारै बिस्तारै जान्छ। भेडा झर्दैछ, झर्नु चाहिँ साथीले लिएको कि आफै आएको थाहा भएन। घुम्ने मान्छे भेडा चाहिँ त आउँदैछ है, आउँदैछ है, जाँदैछ है। भेडा चाहिँ त लिएर आइपुगेछ साथीहरू। गुड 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 थिएन, यता छ के भेडा त, टक्कर आउँदैछ। जाऊ है गोलिया गोलिया जाऊ अ अ अ अ ओइ। अब चाहिँ रात रात पनि पर्नु खोज्छ है साथीहरू, बिस्तारो रात पर्छ। अब चाहिँ यहाँ जाँदैछु म चाहिँ भेडाहरू है दुई तिनवटा लगेर। धुवा चुङजानको धुवा हो धुवा, लिमदुङमा साइल्यो हौवा। ढले कलमडिया जाऊ फिरा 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 हामीले चाहिँ भेडा पर राख्ने गरेको छौँ। इन्डिङै छ है अब चाहिँ साथीहरू मेरो नि। यो भिडियोलाई चाहिँ मैले इन्डिङै राख्नु खोज्दैछु है साथीहरू, खोज्दैछु। कतिसम्म चाहिँ यतिको लाइटले धान्छ त्यतिसम्म चाहिँ गर्ने नै छु, नत्र चाहिँ इन्डिङ। आ आ सुरी सुरी काला काला सुरी काला सुरी काला सुरी काला आ कालपानी युद्धमा लड्दा नन्द तक्का लालामी है ओ
भेडा त उता गयो क्या हाम्रो त, उता उतादेखि निक्लिन्छ भेडा।
कता कति
यो यता भएको जति सबै उँभोदेखि हिँडेको भन्नु न उता। उता आजा। ए आजा।
उधौला जानु त। ल साथीहरू, अब चाहिँ रात पनि पऱ्यो। मैले चाहिँ भेडाहरू पनि हामीले चाहिँ भेलायौँ सक्यौँ। आएको जति चाहिँ भेलायौँ भनौँ न, अब नआउने त भेटिएन, नआएकोहरू त देखिएन होला सायद, भेटिएन है। भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहेँ। नेक्स्ट अर्को भिडियो लिएर नै आउनेछौँ, हाम्रो भिडियो हेर्दै गर्नुहोला है त भन्दै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला भन्दै पनि आजको भिडियोबाट चाहिँ बिदा भए त। नमस्ते, धन्यवाद, बाई बाई।